टाउकाको मोल तोक्ने र तोकिनेहरूले के टाउकाको मोल तोक्नेले पनि त मारो नि त, तर प्रचण्डले त कम्तीमा चाहिँ 5000को जिम्मा त लिनु पर्यो नि त। हामी थाक्ने होइन, उसले पिट्दाखेरि पिट्ने मान्छे, यातना दिने मान्छे ऊ थाक्नु पर्थ्यो कि, अनि उसले यातना दिन कुट्न बन्द गर्थ्यो कि। हामीलाई उसले करेन्ट लाउने हो, तपाईँको त्यति बेला करेन्ट लाएर मलाई पनि लाग्यो त, पटक पटक हो।
तपाईँलाई लाग्यो करेन्ट?
दिनमा एकचोटि हामी आफ्नो रगतको आलमा आफै चुर्लुम्म डुब्नु पर्थ्यो, आफ्नो रगतको आलमा आफै चुर्लुम्म डुब्नु पर्थ्यो। युद्ध अपराधीहरू तपाईँको चाहिँ हिजो हामी जनयुद्धमा लाग्दाखेरि हामीलाई चाहिँ गिरफ्तार गरेर त्यो जुन खालको बर्बरतापूर्ण चाहिँ ढङ्गबाट चाहिँ यातना दिन्थ्यो, बर्बरतापूर्ण ढङ्गबाट चाहिँ त्यो दुःख दिन्थ्यो, जो कि त्यसको असर अहिलेसम्म परेको छ। हामीले महिनाको चाहिँ 5-7 हजारको औषधि खाएर हामी बाँच्नु परेको छ। हामीले जनताका आवाजहरू बुलन्द गर्न पाउनुपर्छ पर्दैन? तपाईँको हिजो जनयुद्ध हुँदा पनि हामीले चाहिँ सडकमा बसेर लडाइँ गऱ्यौँ, बाहिर बसेर भूमिगत रूपमा लडाइँ गऱ्यौँ। अब अहिले देशभक्ति आन्दोलनमा माइतीघर, बिआइसिसी, तपाईँको अमेरिकन एम्बेसी अगाडि, इन्डियन एम्बेसी अगाडि, अनि त्यसपछि अनि रत्नपार्क अगाडि ती हामी लडेको लडाइँ अहिलेसम्म कुटाइ खानु परेको छ कि। अहिले पनि संसदमा क्याबिनेटमा लान पाइएन।
हजुरको नेता यदि प्रचण्ड जेल जानु भने के गर्नुहुन्छ तपाईँहरू?
तपाईँको होइन, जेल त उहाँ जानु नि हुन्न, हेर्नुहोस् होइन, जेल त उहाँ जानु नि हुन्न।
पक्का?
यो सर्वोच्चले नि अलिकति फाइदै अलिकति राम्रै गरेको छ क्या उहाँलाई। फेरि मैले भनेको हिजो 2007 सालदेखिको हिस्ट्री हेर्नु न, तपाईँको 2007 सालमा चाहिँ ऊ चाहिँ गिरिजाप्रसाद कोइरालाले चाहिँ प्लेन हाइजेक गरेको त्यो पनि त जिम्मा लिनु भएको छ नि त होइन, त्यो पनि कुरा निकाल्ने यहाँ। तपाईँको त्यो अघिल्लो दिन के अरे जनयुद्ध दिवसको बिदाको लागि चाहिँ सबले वाइ वाइ गरेर गर्ने, कसैले प्रश्न चिन्ह नउठाउने। जब चाहिँ के अरे चाहिँ त्यो सत्ता गठबन्धन टुट्छ नि, सत्ता गठबन्धन टुट्ने बित्तिकै ए यो त हत्या दिवस हो भन्ने, ए बाबा अघिल्लो दिन किन भन्न सकेन त त्यो बिदा। तर प्रचण्डले त कम्तीमा चाहिँ 5000को जिम्मा त लिनु पर्यो नि त। यिनले हिजोका तत्कालीन शासकहरूले 5000को 500को पनि जिम्मा लिन सकेका छन्, लिनुपर्छ पर्दैन? तिनले चाहिँ के मारेनन्, तिनले हामी जस्तालाई चाहिँ गरिखान नसक्ने चाहिँ घाइते बनाएनन्। तपाईँको चाहिँ हामीलाई लु आस्थाको बन्दीलाई भित्र लगेर आस्थाको बन्दी हो, एउटा राजनीतिक बन्दी हो भन्ने खालको व्यवहार गर्नुपर्छ कि साँच्चै एउटा जङ्गली आतङ्ककारीको जस्तो चाहिँ एउटा बर्बरतापूर्वक ढङ्गबाट चाहिँ त्यसरी चाहिँ आइलाग्नुहुन्छ। ए बाबा, हामी त्यति बेला कस्टडीमा हुँदाखेरि उसले पिट्दाखेरि हामी त थाक्थ्यौँ, तर चाहिँ हामी थाक्ने होइन, उसले पिट्दाखेरि पिट्ने मान्छे, यातना दिने मान्छे ऊ थाक्नु पर्थ्यो कि, अनि उसले यातना दिन कुट्न बन्द गर्थ्यो कि। हामीलाई उसले करेन्ट लाउने हो, तपाईँको त्यति बेला करेन्ट लाएर मलाई पनि लाग्यो त, पटक पटक हो कि तपाईँको भनेको नि।
तपाईँलाई लाग्यो करेन्ट?
दिनमा एकचोटि हामी आफ्नो रगतको आलमा आफै चुर्लुम्म डुब्नु पर्थ्यो, आफ्नो रगतको आलमा आफै चुर्लुम्म डुब्नु पर्थ्यो। अनि त्यसपछि पटक पटक, एकपटक मात्रै होइन, पटक पटक चाहिँ हामीलाई दिनानुदिन करेन्ट लाइन्थ्यो कि। अनि हामीले त्यो खालको चाहिँ एउटा चाहिँ बर्बरतापूर्ण ढङ्गबाट चाहिँ एउटा खालको चाहिँ मिसबिहेभ गरिन्थ्यो कि। भनिसकेपछि ए बाबा के अरे अन्तर्राष्ट्रिय लले त्यो गरेर दिन्छ, एउटा आस्थाको बन्दीलाई अन्तर्राष्ट्रिय लले त्यो गरेर दिन्छ भनेपछि हामी त बाँच्यौँ, हामी त त्यति गरेर पनि बाँच्यौँ, एउटा नाफाको जीवन जिरहेका छौँ, एउटा जिउँदो शहीद भएर चाहिँ के अरे बाँचिरहेका छौँ। तपाईँको चाहिँ एउटा अङ्गभङ्ग जस्तो हेर्दाखेरि तपाईँले चाहिँ मलाई सग्लै देख्नुहुन्छ कि चार हात खुट्टा छ त, तर मेरो भित्री घाइते भएको यातना भित्र चाहिँ त्यो खालको चाहिँ मेरो पीडा यो कान म अहिलेसम्म सुन्दिनँ।
के छ तपाईँ?
तपाईँको त्यति बेला सेनाले कुटेर चाहिँ यो कान भत्काइदिएको, यो कान अहिलेसम्म सुन्दिनँ। तपाईँ यता बस्नुभयो भने तपाईँको कुरा म सुन्दिनँ कि। भनिसकेपछि ए बाबा हामी के अरे चाहिँ कति साथीहरू त गोलीको छर्रा लिएर अझै चाहिँ बाँचिरहनु भएको छ, उहाँले उपचार पनि पाउनु भएको छैन। र हामी जस्ता हेर्दाखेरि सग्लो देखिने पनि हामी पूर्णतः हामी घाइते नै हौँ कि। तपाईँको 6-7 महिनाको 6-7 हजारको हामी औषधि खाएर हामी चाहिँ बाँचिराखेका छौँ कि। भनिसकेपछि कति साथीहरू चाहिँ त्यति बेलादेखि विपत्ता हुनुभएको अहिलेसम्म चाहिँ के म के अरे सम्झना आउँछ कि के अरे साथीहरू चाहिँ पूर्ण पौडेल, साथीहरू चाहिँ विपिन भण्डारी, साथीहरू चाहिँ दिलबहादुर राई, साथीहरू नवीन राई लगायतका चाहिँ हनोहर साथीहरू, लगायतका हनोहर साथीहरू चाहिँ कैयौँ कैयौँ सयौँ सयौँ हजारौँ हजारौँको उसमा चाहिँ साथीहरू विपत्ता हुनुभएको छ कि। अनि त्यसपछि सयौँ सयौँ हजारौँ हजारौँको रूपमा चाहिँ साथीहरू चाहिँ शहीद हुनुभएको छ कि। त्यसको जिम्मा कसले लिन्छ? त्यसको जिम्मा राज्यले लिनु परेन। जे होस् प्रचण्डले रूपमा हेर्दाखेरि ओ 5000को जिम्मा लियो, यो त कस्तो 5000को हत्यारा भन्ने देखिन्छ कि। तर ए बाबा, सारमा हामीले बुझ्नुपर्छ कि जे होस् उहाँले त 5000को त जिम्मा लिनुभयो भयो, यिनले 500को पनि यिनले जिम्मा लिन सकेका छन्। कम्तीमा चाहिँ हामीलाई एउटा खालको चाहिँ एउटा चाहिँ घाइते शरीर, एउटा खालको मर्नु बाँच्नु खालको घरको न घाटको लाइफ हामीले जिरहनु परेको छ। भनिसकेपछि अनि हाम्रो जीवनको ग्यारेन्टी तत्कालीन राज्यले त्यति बेलाको टाउको मोल तोक्ने र तोकिनेहरू बिच त हुनुपर्छ पर्दैन? तोक्नेले पनि सोच्नु पर्यो, तोकिनेले पनि सोच्नु पर्यो नि। र यो हेर्दाखेरि के देखिन्छ भनेदेखि अहिले जुन सर्वोच्चको स्टेप छ, सर्वोच्चले प्रचण्डमाथि मात्रै खनिएर यो बडो अन्याय गरेको छ। तपाईँको के अरे चाहिँ तानिने हो भने तानिनु पर्दैन, त्यति बेलाका सेनापति प्रमुखहरू तानिनु पर्यो नि त, त्यति बेलाको तत्कालीन राज्य सत्ताका चाहिँ नायकीहरू तानिनु पर्यो नि त, तानिनु पर्दैन? टाउको मल तोक्ने तानिनु पर्छ पर्दैन? तोकिने तानिन्छ भने तोक्ने पनि त तानिनु पर्यो। अनि त्यसपछि त्यति बेलाका चाहिँ के अरे चाहिँ सेनाका चाहिँ प्रमुखहरू, त्यति बेलाका पुलिसका प्रमुखहरू, ए बाबा अन्तर्राष्ट्रिय लले यस्तो खालको हदैसम्म गिरेर बर्बरतापूर्ण ढङ्गले चाहिँ त्यो खालको चाहिँ यातना दिने भनेर कहाँ कुन चाहिँ अन्तर्राष्ट्रिय लमा लेखिएको छ भनिसकेपछि त्यस्तालाई चाहिँ यातना दिनु पऱ्यो परेन, त्यस्तालाई पनि तान्नु पऱ्यो कि परेन, त्यस्तालाई पनि जेल ठोक्नु पऱ्यो कि परेन। अनि तपाईँको चाहिँ अब यो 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 प्रचण्डलाई यस्तो भयो भन्ने खालको देखिन्छ नि, तर यो सरस्वती के छ भनेदेखि प्रचण्डलाई सर्वोच्चले अन्याय गरेको छ, हामीलाई उहाँले एकदमै अन्याय गर्नुभएको छ।
प्रचण्डले तपाईँहरूलाई अन्याय गर्नुभयो त्यसो भने?
हो, हामीलाई कसरी अन्याय गर्नुभयो भनेदेखि हामी उहाँको फिलोसफीमा अडिएर होइन, जनयुद्ध विचार, एउटा मालेमावादी विचार बोकेर, एउटा चाहिँ जनयुद्धको फिलोसफीमै अहिलेसम्म बाँचेर होइन हामी अहिलेसम्म जीवन व्यतीत गरिरहेको छौँ। भनिसकेपछि हामी उहाँले नेतृत्व गरेको जनयुद्धमा लाग्दाखेरि हामी अपाङ्ग भयौँ, हामी घाइते भयौँ, अनि त्यसपछि हामी चाहिँ सर्वशरण भयौँ। तपाईँको चाहिँ हामीले चाहिँ के अरे चाहिँ गरिखाने समय तपाईँको चाहिँ ए बाबा हामी युद्धमा नलागेको भएदेखि हामीले पनि त अहिले चाहिँ जुन यो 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 विदेशीहरू मन्त्री सांसद हुने चाहिँ जमाना छ नि अहिले, हामी पनि त चाहिँ विदेश जान्थ्यौँ होला, हामी पनि बोरामा पैसा कोचेर ल्याउँथ्यौँ होला, एउटा चाहिँ ब्रिफकेस भर्थ्यौँ होला, नेताको मुख भत्किने गरिदिन्थ्यौँ होला, अनि त्यसपछि हामी पनि त सांसद मन्त्री हुन्थ्यौँ होला नि त।
सांसद मन्त्री बन्न पैसा दिनुपर्छ,
होइन होइन त्यो अहिले त्यो खालको कमिसनको चक्कर छ नि त। कि यहाँ तपाईँको यहाँ तिनवटा कुराले चाहिँ हुन्छ कि तपाईँको कि त ऊ विदेशीबाट परिचालित हुनु पर्यो ऊ सत्तामा पुग्नुको लागि, कि त उसले अथाह चाहिँ ब्रिफकेस नेताको मुख भत्किने गरी चाहिँ दिनु पर्यो, कि त चाहिँ नेताका छोरी बुहारी छोरा आसेपासे होइन, अनि चाहिँ उसका चाहिँ एकदम चाहिँ हनुमानहरू हुनु पर्यो। अब तिनटै क्याटेगोरीमा त हामी पुग्दा पर्दैनौँ, तिनटै क्याटेगोरीमा हामी पर्थ्यौँ भनेदेखि त हिजो किन युद्ध लड्नु पर्यो, हिजो किन युद्ध लड्नु पर्यो? तपाईँको चाहिँ हिजो हामीले त्यो नगरेको भएदेखि त हामी तपाईँको चाहिँ के अरे विदेश जान्थ्यौँ होला होइन, बोरामा कोचरमा पनि पैसा ल्याउनु सक्थ्यौँ होला नि त, तपाईँको जागिर खान्थ्यौँ होला। अहिले यो उमेर त मेरो त साँच्चै जागिर खाएको भएदेखि त म रिटायर भएर चाहिँ आनन्दसँग चाहिँ ऐस आराम गरेर बस्ने बेला हो नि त, त्यो गर्थ्यौँ होला, कुनै बिजनेस व्यवसायमा लाग्थ्यौँ होला हामी पनि होइन। त्यो खालको कुराबाट चाहिँ हामी वञ्चित भयौँ। हामीले सबै चाहिँ राष्ट्र स्वाधीनता, सबै चाहिँ नेपाली जनता, देश दुनियाँ होइन, देश दुनियाँ बदल्नुपर्छ, बसी खाने र गरी खानेको खाडल अन्त्य हुनुपर्छ, सबै समानतामूलक चाहिँ समाजको सिर्जना हुनुपर्छ भनेर नै हामी लागेको। हामीले त्योभन्दा बढी अथाह कता कता के के न बुझेर 16-17 वर्षको बच्चाले के बुझ्या हुन्छ र के भनेपछि मेरी आमाले पनि मलाई डाक्टर बन्नु सपना देख्नु भएको थियो कि म डाक्टरै बन्थेँ होला एउटा कुरा नि त। तर यो सबै चाहिँ उहाँको जनयुद्धको फिलोसफीमा टेकेर अनि त्यसपछि उहाँको नेतृत्वमा उहाँले चाहिँ मर भन्ने बित्तिकै के जे होस् बुवा आमा भन्दा उहाँलाई ठुलो सम्झेर के तपाईँको बुवा आमालाई भन्दा उहाँको विचारलाई उहाँलाई ठुलो सम्झेर चाहिँ हामी चाहिँ मर्न हामी लागेका मान्छे हो कि मर्छौँ कि मार्छौँ, कि मुक्ति या मृत्यु के त। अहिले यो कन्डिसनमा यस्तो खालको चाहिँ शरीर लिएर चाहिँ हामी बाँच्छौँ भनेर हामीले सोचेका थिएनौँ कि हामीले त चाहिँ मुक्ति या मृत्यु भनेर चाहिँ हामीले चाहिँ एउटा चाहिँ कफन बाँधेर चाहिँ सङ्घर्षमा चाहिँ लडाइँमा होमिएको मान्छे र अहिले उहाँ नेतृत्वमा पुग्नु भएको छ, उहाँ चाहिँ पटक पटक प्रधानमन्त्री हुनुभएको छ। अनि त्यसपछि 64 सालमा त सबसे ठुलो फर्स्ट पार्टी नै हाम्रो पार्टी भयो कि हाम्रो पार्टीले अवसर नपाएको हो र हाम्रो पार्टी चाहिँ चार्जसिटमा कैद भएको होइन नि त। तपाईँको चाहिँ त्यत्रो चाहिँ अवसर पाइ पाइ त्यत्रो चाहिँ त्यो चान्स मिली मिली पटक पटक प्रधानमन्त्री हुनुभएको छ, पटक पटक चाहिँ तपाईँको चाहिँ राम्रो खालको स्पेसल मन्त्रालयमा चाहिँ हाम्रा नेताहरू पुग्नु भएको छ। अनि चाहिँ 64 सालमा त फर्स्ट पार्टी नै भयो। अनि अब अहिले आएर चाहिँ अब चाहिँ हुनको लागि चाहिँ हाम्रो पार्टीको स्थिति अलिकति जनमत खसिएको छ, तर तथापि जनमत खसिए पनि त आखिरी चाहिँ कहिले केपी ओलीसँग टाँसिनुहुन्छ, कहिले चाहिँ शेरबहादुरसँग टाँसिनुहुन्छ, जनमत त त्यहाँबाट पनि के जनमतै चाहिँदैन। त्यो खालको त अब यो गठबन्धनको दुनियाँमा कसैको बहुमत छैन, त्यो भएर पनि चाहिँ उहाँ त चाहिँ उच्च पदमै हुनुहुन्छ। अहिले राजनीतिको मुख्य बागडोर भनेको साँच्चै भन्नु भनेदेखि कमरेड प्रचण्डकै हातमा छ के त यहाँ। तर उहाँले हामीलाई केही गर्नै चाहनुहुन्न। तपाईँको चाहिँ
के गर्नुपर्छ तपाईँहरूको लागि भनिदिनुहोस्, बुझ्ने गरी सिधा भनिदिनुहोस्।
तपाईँको हामीलाई उहाँले चाहिँ राजनीतिक न्याय पनि दिनुपर्छ, हामीलाई कानुनी न्याय पनि दिनुपर्छ तपाईँको।
कस्तो राजनीतिक न्याय भनेको कानुनी न्याय त
कानुनी न्याय भनेको तपाईँको चाहिँ हामीले विपत्ता आयोग, सत्य निर्माण हामीले चाहिँ उजुरी गरेका छौँ र उहाँलाई पनि हामीले चाहिँ पटक पटक हामीले भन्दै आएका छौँ, तर चाहिँ उहाँले त्यो कुरा अहिले सुन्नु हुनुभएको छैन, दिनुभएको छैन। र हिजोका हामीलाई चाहिँ युद्ध अपराधीहरू तपाईँको चाहिँ हिजो हामी जनयुद्धमा लाग्दाखेरि हामीलाई चाहिँ गिरफ्तार गरेर त्यो जुन खालको बर्बरतापूर्ण चाहिँ ढङ्गबाट चाहिँ यातना दिन्थ्यो, बर्बरतापूर्ण ढङ्गबाट चाहिँ त्यो दुःख दिन्थ्यो, जो कि त्यसको असर अहिलेसम्म परेको छ। हामीले महिनाको चाहिँ 5-7 हजारको औषधि खाएर हामी बाँच्नु परेको छ। भनिसकेपछि हिजोका युद्ध अपराधीहरूलाई कारवाही गर्नु पर्यो। कानुनी न्याय भनेको, राजनीतिक न्याय भनेको हामी सबै कुरा यही हो भनेर कि पार्टी, देश, दुनियाँ, आन्दोलन नै सर्वोपरि हो। नेतृत्वले जे गर भन्छ त्यही गर्नुपर्छ। हामीले मर्न हामीले पछि हट्नु हुँदैन भनेर हामी त हिजो नेपाली जनता देश दुनियाँको लागि हामी मर्न हिँडेका मान्छे भनिसकेपछि हामीलाई राजनीतिक न्याय पनि दिनुपर्छ। राजनीतिक न्याय भनेको एउटा काहीँ समानुपातिकमा हाल्नु छ भनेदेखि एउटा चाहिँ समानुपातिकमा चाहिँ एउटा चाहिँ समावेशी खालको महिला हाल्नु छ भनेदेखि पुरा ऐस धनाढय पुरै चाहिँ जोबाट कमिसन खान पाइन्छ त्यसलाई हालिदिने, कि त चाहिँ आफ्ना एकदम चाहिँ स्पेसल आफन्तहरूलाई हालिदिने, त्यो अन्त्य हुनु पर्यो। ए त्यही चाहिन्थ्यो भने हिजो हामीलाई किन लडायो त? अनि तिनै चाहिन्थ्यो भने हिजो हामी किन लड्नु पर्यो त? अनि त्यसपछि तपाईँको चाहिँ यो तपाईँलाई एउटा इक्जाम्पल दिएँ मैले म पदलोलुपता भएको पटक्कै हुँदै होइन कि मलाई पद चाहिँदै चाहिँदैन कि। तपाईँको हिजो म जनयुद्धमा लड्दाखेरि मैले पद पाउँछु, मैले चाहिँ यहाँ पुग्छु उहाँ पुग्छु भनेर होइन कि म त लड्दा लड्दै मर्छु भनेर लागेको मान्छे कि म त बाँच्छु त। हेर्नुहोस् 100मा 1% पनि एक इन्ची पनि मलाई त बाँच्छु भनेर लागेकै थिएन कि। त्यतिकै जसलाई सांसद बनाइयो, पछि फेरि चुनाव के अरे लड्न गराइयो, वैधानिक पार्टी निर्वाचन आयोगमा दर्ता गर्न दियो। अब पटक पटक चाहिँ त्यही पार्टीका चाहिँ के अरे चाहिँ प्रधानमन्त्री लगायतका चाहिँ नेता सांसदहरू चाहिँ मन्त्री सांसदहरू बनाइयो। र अहिले आएर यतिका वर्षमा विस्तृत शान्ति सम्झौताको यतिका वर्षपछि आएर चाहिँ अहिले चाहिँ त्यो खालको चाहिँ खोतल्न पाइन्छ भनिसकेपछि तपाईँले भन्नुभयो नि अब उहाँ जानुहुन्छ भने उहाँ त जानु न, 100 ओभर जानु न, 100 ओभर जानु न। जानु नि भयो भनेदेखि देशमा अर्को द्वन्द्व हुन्छ, त्यो त पक्का हो नि, देशमा अर्को द्वन्द्व हुन्छ। अब हुँदाखेरि अब तपाईँ र हामी नै फेरि मार्न पर्ने हौँ।